आफूले खाइपाई आएको रकम पनि काटिने एकातिर डर छ भने अर्कोतिर जम्मा भएको रकमको सुरक्षाको कुनै ग्यारेन्टी नभएको कुरा उठिरहँदा सुरक्षा कोषमा जानेहरू पनि दुविधामा परेका छन्। सुरक्षा कोषको व्यवस्थामा विभेदकारी भएको भन्दै आलोचना भएपछि सरकारले ऐन संशोधन गर्ने तयारी गरेको छ। 60 वर्षमा पेन्सन पाउने व्यवस्थालाई निकै अव्यावहारिक मानिएको बेला त्यस व्यवस्थालाई हटाउन सके आकर्षण बढ्ने सुझावलाई मध्यनजर गरी केही विषयमा संशोधन गर्ने तयारी पनि गरिएको छ। कोषले यस वर्ष पनि निजी संगठित संस्था तथा त्यहाँ कार्यरत कर्मचारीबाट योगदान रकम 40 अर्ब रुपैयाँ संकलन गर्ने लक्ष्य समेत राखिरहँदा संघ संस्थाहरू भने कोषमा जान मानिरहेका छैनन्।
यस्ता कुराहरू चाहिँ यो एक दिन, दुई दिन, एक वर्षका निम्ति ल्याएको प्रोग्राम होइन। यो त पुस्तौँ पुस्ता होइन, हाम्रो जेनेरेसन, त्यसपछिको जेनेरेसन, जस्तो 130 वर्षको कुरा गऱ्यौँ नि अघि, यो त सयौँ वर्ष गोइङ अन हो नि त। भनेको यो चाहिँ आउने जाने नआउने भन्ने कुराहरू चाहिँ सानो कुराहरू, क्रक्सहरू, केही कुराहरू हामीले बुझाउन नसकेको अथवा चाहिँ त्यहाँनिर के देखिन्छ भने कुनै एकजना मानव उसलाई आउनु मन छैन, मन छैन भनेदेखि अरू धेरैलाई यो कारणले ठिक छैन भनिदिएको कारणले पनि होल्ड भएको स्थिति हो नि त। त्यसकारण हाम्रो सोसियल सेक्युरिटीको रिच त आजभन्दा भोलि, भोलिभन्दा पर्सि त बढेकै छ नि। हिजो हामी जुन ठाउँमा गयौँ, अस्ति जहाँ क्लास लियौँ, जसलाई जे कुराहरू बुझ्यौँ, जसका ल्याउनु पर्ने थियो, हामीले पनि टिपेर ल्याएको छौँ, के करेक्सन गर्न सकिन्छ भने उहाँहरूले पनि वाच गरेर बस्नु भएको छ। एकपटक हामीले चाहिँ त्यसलाई करेक्सन गरेर एकदम योगदानकर्ता मैत्री बनायौँ भने त्यसमा चिन्ता गर्नु पर्दैन। यो तामझाम गर्न आवश्यक थियो।
कोषका महानिर्देशक कपिलमणि ज्ञवालीले सामाजिक सुरक्षा कोष कार्यक्रम 1-2 वर्षको मात्र नभई पुस्तौं पुस्ता चल्ने कार्यक्रम भएकोले आम जनमानसमा कोषको विषयमा विज्ञ मानिसले नै कारण देखाई नकारात्मकता फैलाएको बताउनु भएको छ। योजनासँग सम्बन्धित केही विषयमा संशोधन गर्ने तयारी पनि चलिरहेकोले ढिलो चाँडो सबैजना आउने उहाँले विश्वास समेत व्यक्त गर्नुभयो।
एउटा कुरो, सोसियल सेक्युरिटीले दिएको सुविधाहरू त्यो बिमा कम्पनीहरूले दिएको भन्दा पनि कम छ, हैन? त्यति पनि दिएको छैन भन्ने जुन भनाइ आएको छ, त्यस्तो होइन। यो सोसियल सेक्युरिटीले जुन स्किमहरू ल्याएको छ, त्यो कुनै पनि निजी कम्पनीले दिन सक्दैनन् र त्यो चिज अहिले सोसियल सेक्युरिटी दिन थालिसकेको छ। के सुरु गरिसक्यो भन्ने बारेमा चाहिँ हामी छिट्टै सक्सेस स्टोरी पनि हामी बनाएर रिलिज गर्दैछौँ। त्यसकारण चाहिँ एउटा सतही हिसाबबाट मात्रै नभइकन अलिक भित्र यसको पोजिटिभ पार्टहरू पनि मजाले यहाँहरूले हेर्नुभयो भने मलाई लाग्छ स्वाभाविक रूपमा यहाँ सोसियल सेक्युरिटीमा आउन इच्छुक हुनुहुन्छ।
सामाजिक सुरक्षा कोषले दिएको सुविधाहरू बीमा कम्पनीले दिएको भन्दा पनि कम दिएको भन्ने कुरा एउटा भ्रम मात्र भएको उहाँको भनाइ छ। सामाजिक सुरक्षा कोषले ल्याएको योजना निजी कम्पनीले दिन नसक्ने उहाँले जिकिर समेत गर्नुभयो। सामाजिक सुरक्षा कोषमा हालसम्म 71 करोड बढी रकम जम्मा भएको कोषले जनाएको छ। छिट्टै कोषले सक्सेस स्टोरी पनि रिलिज गर्ने बताएको छ।